ल गाइज, हामी चाहिँ निस्किन लागेको यहाँबाट। यो रुमको चाबी लगाऊ त, यो रुमको चाबी लगाएर तल आऊ। ए यहाँबाट चाहिँ पुरै राप्ती नदीको चाहिँ बवाल भ्यू देखिन्छ। हाम्रो ब्याग पनि प्याक भयो ब्याग। अनि हाम्रो यो दाइलाई चाहिँ thank you भनेर आइन्छ एक लट। ल दाइ, हामी निस्किन लागेको। ल हजुरलाई एकदम धन्यवाद है, राम्रोसँग कोअर्डिनेट गरिदिनु भयो। ल पछि पछि आउँदाखेरि सम्झौँ ल दाइलाई। ल ल गाइज, हामी चाहिँ ओइ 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 यहाँबाट अब सौराबाट चाहिँ निस्क्यौँ। जुन सौराको मेन रोड थियो त्यो चाहिँ हामी त्यहाँ छैनौँ मेन रोडमा चाहिँ, तर यो बाटो पनि पुरानो सौरा जाने बाटो हो रे। ए यो बाटो
ए अँ त।
है, हामी यहाँबाट यता गएको, यता जाने चाहिँ सौरा, यो बाटो मेन यही बाटो रहेछ आउने चाहिँ।
त।
ल हात्ती माता, हात्ती माता जय होस्, जय होस् माता, हात्ती मातालाई।
कस्तो रमाइलो कि यति नजिकबाट देख्न पाउने है।
अनि यदि हजुर चाहिँ ठ्याक्क यो भिडियो चाहिँ एक्कासी यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ एउटा सिरिज हेरिराख्नु भएको छ है। यो चाहिँ तिनवटा चारवटा पाँचवटा भिडियोको चाहिँ सिरिज छ। हामी चाहिँ बुढाबुढीको राइड हो यो। मेरो पछाडि चाहिँ मेरो बुढी छ। हामी चाहिँ फर्स्ट डे चाहिँ पोखरा गएको थियौँ, सेकेन्ड डे हामी पोखरा नै बस्यौँ, अनि थर्ड डे चाहिँ हामी यहाँ यता आयौँ सौरा, अनि फोर्थ डे सौरा बस्यौँ र आज फिफ्थ, सायद फिफ्थ डे चाहिँ हामी फेरि यहाँबाट बन्दीपुर, अनि बन्दीपुरमा एकछिन त्यहाँ बसेर फोटोसुटहरू गरेर त्यहाँबाट हामी बेसी सहर जान्छौँ, घले गाउँ। अब बेसी सहर पुगिसकेपछि घले गाउँसम्म पुग्छौँ कि पुग्दैनौँ त्यो वहीँ गएर डिसाइड गर्छौँ। हामीलाई त्यति धेरै रुट पनि थाहा छैन त्यहाँको होइन। त्यो हुनाले चाहिँ फर्स्ट बेसी सहर पुग्छौँ, then will decide way to होइन गाइज।
जानै भएन
ए हाम्रो अर्को जोडी पनि रहेछ, अर्को जोडी पनि बाइक राइड गर्ने काठमाडौँबाटै 87 लटको बाइक, नाइस। क्रोकोडाइल रापति छेउछेउमा चौतारीको बर। ल हामी हाइवे नै आइसक्यो। हँ? ओ ल सौरा जानको लागि चाहिँ एउटा यो सौरा चोक आइसकेपछि यो गैँडाको मूर्ति छ यहाँ। गैँडाको मूर्तिबाट लेफ्ट लिने, हामी चाहिँ राइट। अब यताबाट चाहिँ हामी पुलचोक जान्छौँ, नारायणघाट पुलचोक। ल तपाईँहरू चाहिँ राइडको मजा लिनुहोस् है। हामी चाहिँ नारायणघाट पुगेर भेट्छौँ है, अनि हामी त्यहीँ कुरा गर्छौँ नारायणघाट पुगेपछि। यसलाई चाहिँ पुलचोक भन्छ है। पुलचोक पुग्यो हामी चाहिँ यता पोखरातिर जाने हो। एक लट चाहिँ ऊ गरेर यो पुलमा चाहिँ एकछिन फोटो खिचेर अनि त्यसपछि चाहिँ हामी निस्किने हो। अनि यसो भोक लागेको थियो, नास्ता गरेर जाउँ कि भन्ने प्लान हो। एकचोटि नारायणी पुलबाट चाहिँ नारायणीको दर्शन गरेर अनि त्यहाँबाट निस्किनुपर्छ। यो चाहिँ नारायणी पुल है गाइज। आहा हेर त,
रमाइलो।
कस्तो रमाइलो छ नि है नारायणी पुल। मजाले बसेर ऊ त्यही त हो क्या, नारायणीको पुलमा बोटिङ सोटिङ गर्ने यताउता गर्ने भने ऊ त्यही गर्नु जाने हो र, कति गर्ने हो र बोटिङ पनि होइन, जहाँ पनि बोटिङ गराएको छ।
तर त्यो हिजोको बोटिङको त युनिक चाहिँ हो है।
यहाँ एकछिन रोकौँ न है।
अस्ति हामीले देखेनौँ र यो
अह
कसरी?
कस्तो लाग्यो यहाँको खाना चाहिँ तिमीलाई? हामी चाहिँ बिहानको पुरी तरकारी नास्ता गर्दैछौँ गाइज होइन। एकछिनपछि चाहिँ यहाँबाट निस्किन्छौँ, अनि निस्किसकेपछि हामी बाटोमै भेट्छौँ है guys. See you in the बाटोमा। हामी चाहिँ नास्ता खाएर चाहिँ पुलचोकतिर जाँदैछौँ। अब त्यहाँबाट युटर्न रहन्छ, युटर्न यहाँबाट लिन्छौँ। र हामी नारायणघाट पुलचोकबाट चाहिँ मुगलिन जाने बाटोतिर लाग्यो। अब यहाँबाट चाहिँ आधी घन्टा 45 मिनटमा चाहिँ हामी मुगलिन पुग्छौँ। तेल सेल हालेर अब रेडी, अब हामी मुगलिन गएर रोकिन्छौँ।
र हामी चाहिँ सबै चिज अब रेडी भएर नास्ता पनि खायौँ। अनि हाम्रो प्लान चाहिँ सानो चेन्ज भयो है गाइज। हामी चाहिँ बन्दीपुर आज नजाने भयौँ होइन, हामी चाहिँ सिधै लमजुङ जाने भयौँ आज चाहिँ। भोलि फर्केर आउँदाखेरि उताबाट अलि छिटो हिँडेर बन्दीपुर घुमेर अनि ब्याक टु काठमाडौँ हुने भयो हाम्रो प्लान चाहिँ। हामी फेरि जाने भएनौँ काठमाडौँ, हामी फेरि पोखरातिर फर्किन्छौँ। पोखराबाट लमजुङ यतैबाट जानु त हो नि होइन?
हामी पोखरा नै पुग्छ।
पोखरा पुग्दैन हौ, यहाँबाट तिम्रो 10-15 किलोमिटर अगाडिबाट अनि हामी राइट लाग्छौँ के।
अँ। ए।
तिमीले यहाँको चटपट खान्छौ?
चटपटै बन्द छ।
उहाँ छ नि त चटपट।
म अस्ति भर्खर
नै नै चटपट यहाँको मिठो हुन्छ, चटपट खाऊ नि त।
हँ?
मुगलिनमा छौँ। यो मुगलिनमा चाहिँ यो दाइलाई चिनिराख्नु पनि भयो होला हजुरहरूले होइन। दाइ यहाँ चटपट बनाउनुहुन्छ, यस्तो मिठो बनाउनुहुन्छ दाइ। हजुरले कति वर्ष भयो अरे चटपट बनाउनु लाग्यो?
40 वर्ष भयो।
40 वर्ष। अनि यहाँ चाहिँ कति भयो?
त्यही भनौँ न 40 वर्ष आएको भयो, 30 वर्ष।
यहाँ चाहिँ हजुरले यही बेच्नुभयो कि 40 वर्ष भइसक्यो? हजुरलाई त सबैले चिन्छन् होला दाइ होइन? र हामी चाहिँ यहाँ मुगलिनबाट फेरि पनि हामी पोखरा जाने बाटोतिर लाग्यौँ। हामी चाहिँ डुम्रेसम्म, अनि डुम्रेबाट चाहिँ हामी राइट लागेर लमजुङ जान्छौँ बेसी सहर। अनि बेसी सहर पुगिसकेपछि घलेगाउँ हो हाम्रो खास टार्गेट चाहिँ, घलेगाउँ जाने भन्ने प्लान हो। अब त्यहाँबाट कति पर्छ घलेगाउँ भन्ने चाहिँ एक्ज्याक्टली थाहा छैन, त्यहीँ गएर सोध्दै सोध्दै जानु पर्ला। आबुखैरेनी बजार हो गाइज है। यहाँबाट चाहिँ गोर्खा पनि जान्छ, गोर्खा पनि जान्छ होइन, गोर्खा जान्छ, गोर्खा जाने बाटो नै यही हो। अब सुन्तला, गोर्खाका सुन्तला चाहिँ एकदमै मिठा हुन्छन् अनि पपुलर पनि हो। सुन्तला खेती चाहिँ एकदम धेरै हुन्छ यतातिर। गाइज हामी डुम्रे बजार आयो फेरि। अब डुम्रे बजारबाट चाहिँ हामी राइट जान्छौँ। राइट गइसकेपछि लमजुङको बेसी सहर पुग्छौँ। यो बाटो मेरो फर्स्ट राइड हो, म यो बाटोमा राइड गरेको छैन, कहिल्यै पनि गरेको छैन। यस बाटो चाहिँ एकदम राम्रै छ, ठिकै छ भन्ने सुनेको थिएँ है। सायद यहीँबाट हामी राइड जानुपर्छ। अब यत्रो ठुलो गाडी यति त लमजुङै हिँडेको त होला होला नि है।
पुरा डाँडा
जसो तसो जिउनै पर्ने भयो, पानी नाल्टे छोडेर गई, एक बोतल त पिउनै पर्ने भयो अरे।
पापी नारी छोडेर गई।
ए पापी नाले छोडेर गई हो, यही होला ल लमजुङ जाने ल।
अँ।
यो डुम्रे बजार, यो काठमाडौँ दुरा डाँडा,
होल बुढो
दुरा दुरा।
बुढा डाँडा जानु कि अँ बुढा भनेको हो भनेर।
यो लमजुङले चाहिँ धेरै लोकदोहोरी गायकहरू चाहिँ जन्माएको छ।
बिमा बुढा यतैको हो।
दाइ लमजुङ यतैबाट है, लमजुङ दाइ यहाँबाट लमजुङ कति टाढा हो?
42 किलोमिटर।
42 किलोमिटर।
लमजुङ मात्रै हो।
माथि घले गाउँ
घलेगाउँ त त्यहाँबाट कति पुरै कति पुग्छ क्या, आनन्दले पुग्छ।
त्यहाँबाट कति
भरे 7 बजे 8 बजे
हो र? त्यहाँबाट पनि टन्नै टाढा छ र
टन्नै छ नि। बेसरको त पुरै कच्ची हो नि।
हो?
भुजुङ भुजुङ।
भुजुङ, अँ भुजुङ
भरे साँझ
म जान्छु नि दाइ।
आत्तिनु भयो क्या भन्छ, आत्तिनु भयो।
अरे घले गाउँ त लास्टै टाढा छ अरे भन्नु त सुनेको थिएँ भुजुङ है। पौडी खोला पुल, पौडी खोला पुल। तर अब यहाँबाट 30 किलोमिटर जति छ बेसी सहर, अनि त्यहाँबाट त धेरै टाढा रहेछ जस्तो लाग्यो मलाई। 4-5 घन्टा अफरोडै जानुपर्छ अरे भुजुङ पुग्नुलाई। भुजुङ भने घले गाउँ। अब पहिला त्यहाँ जाउँ, बेसी सहर जाउँ, अनि बेसी सहर गइसकेपछि कस्तो कन्डिसन हुन्छ अनि त्यही कन्डिसन अनुसार नै अनि हामीहरू मुभ हुन्छौँ। अब बेसी सहर चाहिँ 100% पुगिन्छ अबको आधी घन्टामा, आधी घन्टा 45 मिनटमा।
है। ल चाहिँ हामीलाई चाहिँ लमजुङले चाहिँ स्वागत गरेको अवस्था। हामी लमजुङको यो गेटबाट चाहिँ भित्र छिर्यौँ। अब यहाँदेखि लमजुङ सुरु भएको होला। हामी बेसी सहर जाँदै। ओ बारीका पाटा गाउँ हेर न, कुन चाहिँ गाउँ कस्तो राम्रो हो र कि यही हो बेसी सहर नै?
राम्रो राम्रो त राम्रो लाग्यो मलाई, एरिया नै राम्रो लाग्यो, मस्त मजा आउने ठाउँ रहेछ।
मस्त मोला हुने रहेछ नि त, मस्त मोला गाउँ हो। ए गाइज, मैले भर्खरै दामी देखेँ, के देखेँ?
दामी ठाउँ रहेछ।
दामी ठाउँ चाहिँ देखेँ। यो हाइड्रो पावर हो के, यो ड्याम स्याम चाहिँ हो यो होइन है? ऊ ड्यामै हो, ड्याम हो, हाइड्रो पावर हो कुनै हाइड्रो पावर, के हाइड्रो पावर छ यहाँ थाहै छैन मलाई।
कुन हो नै थाहा भएन त
हामी चाहिँ यो के अरे बेसी सहर, अनि बेसी सहरबाट चाहिँ हामी घलेगाउँ जानु लागेको। अनि अब उहाँ चाहिँ यहीँकै लोकल बासिन्दा उहाँले के भन्नुहुन्छ भने अरूलाई सोध्नु भयो भने चाहिँ जहाँबाट गए पनि 1.5 घन्टा र 2 घन्टा लाग्छ मात्रै भन्छ नि। हजुरहरू मजाले जानुहोस्, 2 घन्टामा आरामदारी पुगिन्छ भनेर भन्नुभएको छ। हामी बिस्तारै जान्छौँ। बरु तेल चाहिँ हालेर जानुपर्छ कि के छ?
भरे
उमेशजी पेट्रोल त पाइएला नि उहाँ नि। बाटो त पुरै उकालो छ क्या। उनले के भन्दै थियो अरे, आधी पिच आधी कति छ भन्दै थियो है। र अब जहाँ जहाँ जति जति हुन्छ त्यति त्यति ठाउँमा पुग्छौँ। अब यो ठाउँको अब एकदम डिटेल चाहिँ थाहा छैन गाइज है, तर बेसी सहरबाट आइसकेपछि अलिकति अगाडिबाट एउटा लेफ्ट टर्निङबाट भित्र छिरिसकेपछि मजाले बोर्डहरू जहाँ पनि देखिँदो रहेछ घलेगाउँ जाने बाटो भनेर। अनि त्यहाँबाट माथि लागेको छौँ। यहाँ चाहिँ एकजना मान्छेले चाहिँ पहिला सोद्धाखेरि 2 घन्टा दिनु के अरे 7-8 बजीसम्म त हजुरहरू पुगिहाल्नुहुन्छ नि
भनेर तर्साइ
भनेर तर्साइदिनु भयो त उहाँहरूले। अनि यार अब त्यत्रो 7-8 बजीसम्म त कति राइड गर्ने हो र भन्ने भयो। अनि अहिले यहाँ ब्रदरले चाहिँ ठ्याक्कै 1.5 घन्टामा हो पुग्ने। अनि घलेगाउँबाट भुजुङ चाहिँ 10-15 मिनट अझै माथि जानुपर्छ अरे। ओ my lord, यस्तो बवाल भ्यू देखिएको छ, यस्तो बवाल देखिएको छ नि। उहाँ चाहिँ घलेगाउँ चाहिँ कस्तो छ त थाहा छैन है, तर यहाँबाट बाटोबाट देखिने जुन नजर छ, नजरिया छ होइन,
असम
लाजवाब लाजवाब।
लाजवाब।
केही त देखियो। ल हेर त
Hotel and first view point restaurant.
यहाँबाट चाहिँ बवाल देखिँदो रहेछ भ्यू, पुरै तलै देखिँदो रहेछ नि। ए त्यो बाटो आएको हो गाइज, ल त्यो बाटो ऊ त्यो सबभन्दा अप्ठ्यारो यसैको तलपट्टि होला। यहाँभन्दा माथि त हाम्रोभन्दा माथि त आकाश मात्रै छ गाइज, अरू त केही छैन। एउटा रुख रहेछ यो, अरू केही छैन। ल गाइज यहाँ ठ्याक्कै दुईवटा बाटो आउँदो रहेछ। यो यतापट्टि जाने चाहिँ गाउँको बाटो रे, कुन गाउँ जाने हो। अनि यहाँ चाहिँ वे टु घलेगाउँ। ल हामी यहाँ चिया सिया खाएर अब यहाँबाट चाहिँ निस्किनु लागेको। ल दाइ मिठो चिया खुवाउनु भयो, धन्यवाद हजुरहरूलाई। बल्ल स्कुल सुरु भयो नि त लकडाउन पछि। अनि लकडाउन पछि स्कुल सुरु भयो, अनि केटाकेटीहरू पुरै रमाउँदै स्कुल गइरहेछन्।
नाचिरहेछन् ब्रो त्यहाँ चाहिँ। हिलो बाटो चिप्लो बाटो, हाम्रो त यो राइडमा सबै ल ल सबै एक्सपिरियन्स गर्ने भयो। अफ रोड, हिलो रोड, धुलो रोड, पिच रोड। ओहो, हामी त धेरै माथि नै आइसक्यो जस्तो छ, अलि एकदमै माथि नै डाँडोमै रहेछ जस्तो लाग्यो। मजाले हुस्सु लागेको छ भने यहाँ त चिसो पनि तल त्यति धेरै चिसो थिएन, अब यहाँ माथि आइपुग्दाखेरि त मजाले चिसो पनि लाग्यो अझ। अब यहाँभन्दा गाइज उकालै छैन है, माथि डाँडै छैन यार, अब एउटै डाँडो छैन नि अब यहाँभन्दा माथि डाँडाको टपमा आयौँ हामी। ओहो, आइपुग्यौँ?
आइपुग्यौँ जस्तो छ।
के आयो अगाडि?
अगाडि welcome to Annapurna conservation area.
ल हामी चाहिँ त्यहाँ सम्पर्क ठाउँबाट चाहिँ यहाँ चाहिँ अलर्ट हुँदो रहेछ, अनि हामी माथि चढ्दैछौँ। तिमी चाहिँ किन ढिलो ढिलो गरेर छिटो छिटो आऊ। हाम्रो आजको यो घर हो। हाम्रो दाइ चाहिँ, दाइ हजुरको नाम चाहिँ के हो?
जङ्ग घले।
के अरे?
जङ्ग घले।
जङ्ग घले। ल दाइले हो आज हाम्रो सबै व्यवस्था गर्ने। अनि हाम्रो रुम चाहिँ यो हो। कहाँ छौ? अब के अरे यिनको माइत भएपछि मेरो ससुराली भयो भने दिदी के हो? हो है। आगो चाहिँ तयार भयो, आगो चाहिँ बलेर यहाँ आएपछि चाहिँ यो लोकल कुखुरा नखाइकन चाहिँ जाँदैनन् दाइ। यो त पोलेर नि खान्छन् नि त यो चाहिँ।
लोकल त खाँदैन, ब्रोइलर खान्छ। कहिले लोकलै खाइदिन्छ।
ढिँडो पकाएको यो। Nice nice nice. अब ढिँडो खानुपर्छ।